नमस्कार। कसै कसैको जीवन यस्तो लाग्छ सुन्दै जाँदाखेरि एउटा उपन्यास नै बन्न सक्छ। त्यस्तै एउटा जीवन बाँच्नु भएको छ एलबी छेत्री अर्थात् लालबहादुर छेत्रीले। उहाँ भारतीय सेनामा भर्ती हुनुभयो, फेरि नेपाल फर्किनुभयो र सेनाबाट शिक्षणमा लाग्नुभयो। हुन त त्योभन्दा पहिले पनि उहाँ शिक्षणमै हुनुहुन्थ्यो विद्यालयमा, अब कलेजको प्राध्यापनमा लाग्नुभयो, साहित्यमा लाग्नुभयो र समाजसेवामा लाग्नुभयो। यस्तो लाग्छ चारवटा स उहाँको जीवनबाट टाढा हुन सकेन: सेना, शिक्षा, साहित्य र समाजसेवा। चितवनमा बसेर झन्डै 2 दशकदेखि साहित्यमा योगदान पुर्याउँदै आउनुभएको छ र आज यही कार्यक्रमको लागि भनेर उहाँ चितवनबाट आइदिनु भएकोमा उहाँप्रति आभार व्यक्त गर्दै कार्यक्रममा स्वागत गर्न चाहन्छु साहित्यकार एलबी छेत्रीलाई।
काट, छम्ती, निमोट जे गरे नि गर, तर एउटा कुरा बुझिराख हे मान्छे, म प्रकृति, म सिर्जना, म निर्माण। उम्रन छाड्दिन, पलाउन बिर्सन्न, अकासिने लक्ष्य त्याग्दिन। यो मेरो नियम, नियति र निर्णय।
स्वागत छ एलबी सर यहाँलाई कार्यक्रममा।
Thank you very much sir.
र यहाँको यो वजनदार कविताबाट यो कार्यक्रमको थालनी गर्नुभयो। आजको कुन चाहिँ कृतिबाट हो तपाईँको?
भिडमा हराएको मान्छे,
यो चाहिँ कविता सङ्ग्रह हो र यो कवितामा तपाईँले भन्न खोज्नु भएको एउटै सन्देश जुन यो कार्यक्रमबाट हामी बारम्बार दिन खोज्छौँ कि पछाडि नहट,
कविता सङ्ग्रह। अकासिँदै जा, अकासिँदै जा, जे परोस्, that is creation, त्यो नै सिर्जना हो।
आकाशिँदै जा, जे परोस् जीवन। र तपाईँको जीवन पनि त्यस्तै हुन पुग्यो।
पछि फर्केर हेर्दा त हो त, म ग्राउन्डबाट स्टार्ट गरेँ, भुइँबाट स्टार्ट गरेँ।
पहिला प्राथमिक विद्यालयमा शिक्षक हुनुहुन्थ्यो
प्रावीमा जम्मा एसएलसी पास गरेको थिएँ चितवनमा।
चितवनमा। हजुर,
त्यसपछि आफैबाट सन्तुष्ट भइन। कपुरी क, खरायो ख, दुई दुनी चार, के मेरो जिन्दगी यतिकोमा जाने हो? म झसङ्ग भएँ, भागेँ घरबाट, कसैलाई पनि नभनिकन पुगेँ भारत।
अह हजुर,
भौतारिएँ। एउटै इच्छा थियो, बढीभन्दा बढी पढ्नुपर्छ।
त्यो चाहिँ सधैँ यहाँको मनमा थियो।
मानस पटलमा रह्यो।
र भारतमा गएर यहाँले कलेजमा सानोतिनो काम गरेर पनि पढ्न पाउँछु कि भनेर पनि प्रयास गर्नुभयो नि।
एक्ज्याक्टली महाराणा प्रताप इन्टर कलेजमा गएर मैले प्रिन्सिपललाई भने, प्लिज मलाई पिउनको जागिर दिनुहोस्, म पिउनको काम गर्दा गर्दै पढाइ गर्छु भन्दाखेरि उसले भन्यो, बहादुर बात तो बहुत अच्छा है लेकिन आपको जागिर नहीं दे सकते। उसले भन्यो जो शब्द बहादुर, मलाई एकदम खिन्नता भयो।
हजुर,
नजिकै थियो कुनाघाट, संजोगले मलाई आर्मीमा भर्ती गरिदियो, एसएलसी पास र क्लर्क भएँ म। त्यो मेरो खुसनसिब थियो।
त्यही त। तर आर्मीमा गए पनि यहाँले बन्दुक बोक्ने काम गर्नु परेन,
ट्रेनिङको दौरानमा अलिअलि बोक्या भए मात्रै, अदरवाइज टाइपराइटर, कलम, यस 17 प्लस
मात्रै भयो। 17 वर्ष यहाँले भारतीय सेनामा क्लर्कको काम गर्नुभयो, सिपाहीबाट जानुभयो।
हजुर गरेँ, मैले गरेँ। सिपाहीबाटै गएँ।
यहाँको बुवा पनि भारतमै हुनुहुन्थ्यो,
भारतीय सेनामा रिटायर्ड थिए मेरो बुवा, इन्जर्ड पेन्सन, घाइते पेन्सन भएर उन सेकेन्ड वर्ल्ड वारबाट मेरो बुवा आउनुभएको।
घाइते।
हामीहरू भारतमै थियौँ सबै, र भारतमै मैले एसएलसी पास गरेँ। आइएससीको विद्यार्थी पनि थिएँ।
अनि सरले भन्दै हुनुहुन्थ्यो नि वाचम्यान हुनुहुन्थ्यो कि पछि बुवा?
Yes, he was watchman in State Bank of India. उहाँ चाहिँ स्टेट ब्याङ्क अफ इन्डियाको चौकीदार हुनुहुन्थ्यो र म आइएससी पढ्थेँ। तर पढ्नको लागि अर्कै माहौल चाहिँदो रहेछ, सकिनँ पढ्न। मन पनि नेपाल फिर्ता आउनु पर्यो मेरो आमा भाइसँगै, पढाइ छोड्नै पर्यो। त्यो जुन प्रेरणा मैले घरबाट पाउन पर्ने, मेरो आमा बाबुबाट पाउन पर्ने हो, त्यो मैले पाइनँ, मैले स्वीकार्नु पर्दछ।
तर पछि भारतीय सेनामा गएपछि एलबी सरले प्राइभेट पढ्न थाल्नुभयो।
म भारतीय सेनामा गएकै अघि भने नि त्यो महाराणा प्रताप इन्टर कलेज, त्यहाँ नपाएर फेरि भारतीय सेनामा गएँ।
गए।
उद्देश्य एउटै थियो, जसरी पनि हुन्छ मैले चाहिँ धेरै पढ्नुपर्छ र ठुलो मान्छे बन्नुपर्छ, हासिल गर्नुपर्छ र जुन दिन मेरो पढाइ पुरा हुन्छ म त्यहाँबाट छोडेर आउँछु भन्ने पनि अठोट थियो।
ज्ञान हासिल गर्नु पर्छ। र नभन्दै यहाँले ब्याचलर सकेपछि सेना पनि छोड्नुभयो,
यस, तुरन्त राजीनामा दिएँ। बिए पास गर्ने बित्तिकै राजीनामा दिएँ। Then I reached Patna, म पटना पुगेँ, मास्टर्स गरेँ।
तर सेनामै भइराखेको भए यहाँको प्रमोसन हुँदै जान्थ्यो, यहाँ लेफ्टिनेन्ट हुनुहुन्थ्यो होला, भोलि क्याप्टेन मेजर हुँदै कर्नेल हुनुहुन्थ्यो होला।
क्याप्टन, मेजर, कर्नल पनि हुन्थे होला, सुबेदार मेजर हुन्थे होला। सब नो नो, त्यो मेरो चाहना थिएन।
छोड्नु भयो त किन?
म त सेनामा गएकै पढ्नको लागि हो। मैले पहिल्यै सोचेको थिएँ, भनौँ न, जुन बेलामा मैले बिहा गरेँ 1972मा, त अलिकति म प्रेमी लाइफमा गएँ, म र म्याडम। बिर्सेँ मेरो उद्देश्य यहाँ के छ भनेर। त्यो 4, 5, 6 वर्षसम्म झसङ्ग भएँ। 1978तिर म के को लागि आएको थिएँ, म यहाँ के गर्दैछु भनेर तब मैले प्रयास गरेँ र गोरखपुरमा फेरि मेरो ट्रान्सफर गराएँ। त्यहाँबाट मैले पढाइ सुरु गरेको, एक मिनट लिएँ, पढाइ सुरु गरेको 1980मा मैले इन्टरमिडिएट क्लियर गरेँ। 1965मा एसएलसी पास गरेको मान्छेले 15 वर्ष लाग्यो आइए पास गर्न।
तर पुरा गरेरै छोड्नुभयो।
आइए 1980मा आइए गरेको मान्छेले मात्र 7 वर्षमा उसले एमए क्लियर गरेर 1988मा त म लेक्चरर भइसकेँ टियुमा आएर।
सेनाका मानिसहरू पनि तपाईँ आउँदाखेरि तपाईँका अफिसर्सहरू तपाईँको किताबहरू देखेर पढेको देखेर चकित खान्थे अरे।
एकजना क्याप्टन देशवीर सिंह थिए, उनले मलाई भन्थे, आप क्यों आर्मी छोड़कर जाना चाहते हो? डेभलपमेंट के लिए तो आप you can apply for PCSL commission और आप कैप्टन बनो, मेजर बनो, कर्नल बनो। मैले उसलाई भनेको थिएँ, म अफिसर त बन्न चाहन्छु तर यहाँ होइन, मेरो उद्देश्य त्रिभुवन विश्वविद्यालय हो। त्यो सपना मैले पुरा गरेँ।
पहिलेदेखि नै त्यो सपना।
अठोट थियो कि एक दिन म त्रिभुवन विश्वविद्यालयको प्राध्यापक बन्ने हो, बन्ने हो। ढिलो भयो तर बनेरै छाडेँ।
17 वर्ष भारतीय सेनामा काम गर्नुभयो, त्यसपछि निस्केर मास्टर्स गर्नुभयो र त्यसपछि फर्केर आएर
काम गरेँ 2 वर्ष। 2044 साल फागुनको 9 गतेबाट त्रिभुवन विश्वविद्यालयको लेक्चरर,
कुन campus?
Birendra multiple campus, Chitwan.
Chitwan. विवाह गरिसकेपछि एलबी सरको जीवनमा अझ बाँच्ने अथवा अझ गर्ने उत्सुकता, प्रेरणा आयो?
उत्सुकता, प्रेरणा। म एउटा अठोट लिएर आर्मीमा पसेको थिएँ कि म पढाइ पुरा गरेर आउँछु। तर जब 1972मा मेरो बिहा भयो त्यो मेरो अठोट हराएकै हो। म तुलसीदास जस्तो भएँ, जता जता श्रीमती जान्छ उतै उतै म जाने। यति ज्यादा भयो कि I forgot everything. मेरो बारेमा मैले सबै बिर्सेँ, मेरो उद्देश्य के हो, मेरो लक्ष्य के हो बिर्सेँ।
के पाउनु भयो त विवाहपछि?
प्रेम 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 प्रेम, एकदम त्यसैमा डुबे, हराए।
के रहेछ? प्रेम, त्यसैमा डुब्नु भयो।
र 4-6 वर्ष, 5-6 वर्षपछि मेरो दुईटा छोरी पनि भए। म झसङ्ग भएँ। जस्तै म स्कुल पढ्दाखेरि झसङ्ग भएको थिएँ र आर्मीमातिर आएँ भागेर।
हजुर,
आर्मीमा बस्दा पछि म झसङ्ग भएँ, एलबी त किन आएको थिइस् यहाँ, किन आर्मीमा, तेरो उद्देश्य क्या हो?
किन आर्मीमा छस्? परिवार त नेपालमा छ।
परिवार नेपालमा छ, उद्देश्य त तेरो त्रिभुवन विश्वविद्यालय हो, के त्यसै बन्छ र के त्यहीँ गएर बाउ जस्तै पिउन बन्ने हो र लेक्चरर बन्न छ भनेर फेरि मैले 1980बाट पढ्न थालेको।
हो
लकले पनि साथ दियो, संजोगले पनि साथ दियो।
हजुर, well,
I did, भयो पनि।
र एमए गर्दा त यो मलाई इन्ट्रेस्टिङ लागेको छ, तपाईँका चारवटा छोरछोरी भइसकेका थिए।
यस सर,
किनकि मानिसहरू के भने एउटा दुईवटा छोरछोरी हुने बित्तिकै पनि कतिको मैले सुन्छु अथवा देख्छु पनि कि बढी ऊ भयो, बोझ भयो, धान्न सकिएन, कठिनाइ भयो, बच्चा बच्ची भए, पढ्न सकिनँ भनेर सुनिन्छ नि। एलबी सरको मास्टर्स जोइन गर्दाखेरि विवाहपछि प्रेममा डुबेर चारवटा छोरछोरी त,
चारवटा बच्चा भइसक्यो एकदम सर। त्यो प्रेमको उत्पत्ति हुन् चारवटा बच्चासँगै पढाइ कन्टिन्यू गरियो। अनि पढाइ पुरा गरेर म उता फेरि चितवनमा फर्केँ अनि ह्याप्पी लाइफ फेरि सुरु भयो।
र त्यति हुँदा हुँदै पनि भनेपछि मानिसले जीवनमा देख्नुपर्ने के रहेछ एलबी सर, हाम्रो दर्शकलाई बताइदिनुहोस् न यहाँको जीवन अनुभवले।
You must have a will power, इच्छा शक्ति त हुनपर्छ एउटा।
एउटा
र अर्को कुरो हो डिजायर।
त्यो इच्छा शक्ति अलग हो, डिजायर सानैबाट चाहिँ तपाईँसित त्यो एउटा कल्टिभेट हुनपर्छ, नत्र त्यसमा प्यारेन्ट्सहरूको ठुलो योगदान हुनुपर्दो रहेछ सर। आफूले मात्रै गरेर हुँदैन। म डक्टर बन्न चाहन्थेँ, मेरो बुवाले यो कुरो बुझिदिएर चाहिँ मलाई आइएससी पढ्न कन्टिन्यू दिएको भए त हुन्थ्यो नि त, तर उहाँले दिनु भएन, सक्नु भएन भनौँ, तर म हतोत्साहित भएन।
भनेपछि इच्छा शक्ति र चाहना।
यो दुइटा चाहिन्छ जसरी पनि। अनि लगन चाहियो, कमिटमेन्ट भन्छ नि, त्यो त चाहियो नै, त्यो नभइकन त हुँदैन।
अब एलबी सरको त्यति अङ्ग्रेजी ब्याकग्राउन्ड पनि होइन, सामान्य उसबाट जानुभएको होइन, धेरैको लागि यो शिक्षा पनि हुनसक्छ। अङ्ग्रेजी पढ्नुभयो होइन, त्यसको लागि के गर्नुभयो? किनकि कमजोरी त थियो नि।
बढीभन्दा बढी मैले चाहिँ नोभल पढेँ, कमर्सियल नोभल, तर यो लिटरेरी नोभल होइन, कमर्सियल नोभल।
ए अच्छा,
जुन बेलामा म बिएमा पुगेँ तब मैले लिटरेरी उपन्यासहरू पढ्न थालेँ। नाम लिउँ, हेराल्ड रबिन्स मैले पढ्न थालेँ, ज्याक्लिन सुसन मैले पढ्न थालेँ। तर these are not literary novels, यो त साहित्यिक उपन्यास त होइनन्। जब म बिएमा पुगेँ तब मैले जीबी शाह पढ्न थालेँ, टमस हार्डी पढ्न थालेँ। तब गएर मेरो अङ्ग्रेजीमा पनि राम्रो सुधार हुँदै गयो। र पटना विश्वविद्यालयमा पढ्दाखेरि त अङ्ग्रेजी उपन्यास, कविता, नाटक यही सब पढ्ने राम्रो भयो, इम्प्रुभ पनि भयो।
पढाउन थाल्दाखेरि यहाँ चाहिँ एउटा आफ्नै एउटा नोट बेस्डमा
राइट सर।
बढी विश्वास गर्नुभयो कि अरू कुनै? किनकि हाम्रो बढी नोट बेस्ड पढाइ हामी हाम्रो शिक्षा प्रणालीमा देख्छौँ। सरको कस्तो थियो पढाउने शैली?
सर म अनेस्टली भन्छु, I was a good teacher है, म शिक्षक चाहिँ राम्रो थिएँ।
धेरैले भन्छन्
म may not be a brilliant one, but then teacher राम्रो थिएँ। त्यसको मुख्य कारण सधैँ कक्षाभन्दा पहिला घरमा 1-1.5 घन्टा त्यो पिरियडको लागि मैले तयारी गर्थेँ। म टेक्स्टमा आधारित पढाउँथेँ, गाइडमा आधारित होइन। म टेक्स्टलाई टोटल एब्जर्ब गर्थेँ आफूमा र क्लासमा गएर धेरै जसो त मैले नाटक पढाएँ, ड्रामा पढाएँ, and I taught them as a dramatist. धेरै जस्तो मैले सेक्सपियर पढाएँ, म आफै सेक्सपियरका पात्रहरू भएर त्यही विद्यार्थीले मन पराउँथे। र म
भनेपछि नोट लिने हिसाबको पढाइ होइन कि?
नो, I never dictated, मैले कहिले पनि नोट लेखाइनँ, मैले खालि पढाएँ।
हजुर, पढाउनु।
तर रिफरेन्स चाहिँ दिन्थेँ मैले, रिफरेन्स चाहिँ दिन्थेँ।
हजुर,
ठुल्ठुला लेखकहरूका पुस्तकहरू लिएर गएर ल see you must read all these भनेर भन्थेँ। र मेरा विद्यार्थीहरू जब त्रिभुवन विश्वविद्यालय यहाँ किर्तिपुरमा आए नि, they appreciated to the professors कि हामी एलबी सरका विद्यार्थी हौँ। त्यो मेरो लागि एउटा स्वाभिमानको कुरा थियो,
खुसी लाग्यो मलाई, किनकि मलाई आफ्नै सम्झना विगतको आयो कि झन्डै 30 वर्ष अघि म पनि त्यसै गरी अङ्ग्रेजी साहित्य पढाउँथेँ केही वर्ष यहाँ काठमाडौँमा, र मलाई पनि मतलब त्यो नोट दिने हिसाबले पढाउनुभन्दा अभिनय गरेर हुन्छ कि डेमोन्स्ट्रेसन गरेर हुन्छ कि त्यो शैलीको मतलब शिक्षामा बढी विश्वास गर्थे र विद्यार्थीहरूले पनि रुचाउँथे पनि।
अत्यन्त खुसी भएँ। राइट सर, राइट, आहा, हजुर, कसरी, यस, या, राइट, हजुर,
सरको पनि त्यही शैली मैले पाएँ। अब साहित्यतिर जहिले पनि यहाँको चाहना थियो केही लेखौँ केही गरौँ भन्ने, किनकि एउटा काम गरेर चुप लागेर बस्ने मान्छे त होइन एलबी छेत्री हो त,
होइन, बिल्कुल होइन।
होइन? भनेपछि अब कलम चलाउन थाल्नुभयो। 3वटा कथा सङ्ग्रहमा आउँदैछु, एउटा कविता सङ्ग्रह होइन त, भिडमा हराएको मान्छे यहाँको कविता सङ्ग्रह, अनि कथा सङ्ग्रह देशमा, इन्द्र मायाको देशमा र अन्त्यमा व्रतभङ्गमा लाग्नुभयो।
तिनवटा कथा सङ्ग्रह, कविता सङ्ग्रह, कविता सङ्ग्रह, त्रिशङ्कुको देशमा, इन्द्रमायाको देशमा र लेटेस्ट व्रतभङ्ग।
अब अङ्ग्रेजीबाट नेपालीमा, अङ्ग्रेजी पढाउने मान्छे नेपालीमा लेख्न कुनै कठिनाइको अनुभव गर्नुभयो?
हजुर, धेरै एकदम सत्य हो। त्यति मात्रै नभएर अङ्ग्रेजीबाट नेपालीमा लेख्न मात्रै गाह्रो भएन मलाई।
हजुर,
हिन्दी ब्याकग्राउन्ड लिएर यहाँ आएको त्यो एकदम फ्लुएन्टली नेपाली बोल्न पनि मलाई गाह्रो भयो।
आएको।
अनि त्यसमाथि चाहिँ अङ्ग्रेजीको टिचर र नेपालीमा रचना गर्न पनि गाह्रो भयो। म त्यहाँभन्दा पहिला एउटा अर्को पनि थप्दछु। जुन बेलामा म टिचर भएँ 2044 सालमा, क्रमशः मेरो महत्त्वाकांक्षा फेरि बढ्दै गयो र म ठुलो मान्छे जो बन्छु भनेको थिएँ, बल्ल गएर थाहा लाग्यो ठुलो मान्छे मात्र होइन, असल मान्छे पनि बन्नुपर्छ र पद लिएर काम गर्नुपर्छ। मैले क्याम्पससिपको लागि प्रयास गरेँ नि त, र त्रिभुवन विश्वविद्यालय वीरेन्द्र बहुमुखी क्याम्पसको क्याम्पससिप चलाएँ।
चलाउनु भयो।
युद्धको बेलामा
र कतिचोटि त सरलाई थुनिनु पनि भयो होइन क्याम्पसभित्र
3-3 दिन कन्टिन्युअसली, 3-3 दिन कन्टिन्युअसली थुने विद्यार्थीहरूले।
विद्यार्थीहरूले। एउटा शिक्षकको नाताले के भन्नुहुन्छ, त्यो के कता उन्मुख हुँदै थियो?
त्यो विकृति हो सर। 2065 साल वैशाख 12 गतेको रातिको डायरीमा मैले लेखेँ कि भोलिबाट मेरो क्याम्पस चिफको कार्यकाल सिद्धिँदैछ।
हजुर।
4 वर्षको मेरो अनुभव यही के हो भने नेपालको राजनीति साह्रै विकृतिपूर्ण छ र यो विकृतिपूर्ण राजनीतिले देशलाई कतै लाँदैन, हाम्रा युवाहरू बिग्रिरहेका छन्। यो मैले डायरीमा लेखेको छु। मेरो निचोड यही हो सर।
तर त्यो सबै झेलेर अगाडि बढ्नुभयो।
मैले भनिहालेँ, you need a platform. तपाईँलाई एउटा प्लेटफर्म नभइकन तपाईँले काम गर्न सक्नुहुन्न। म क्याम्पससिपको पद मैले भिसीलाई मागेँ, मैले पाएँ, त्यो प्लेटफर्म लिएर मैले काम पनि गरेँ। वीरेन्द्र क्याम्पसमा सर I tell you जम्मा 2 फ्याकल्टी थियो, मानविकी र साइन्स। म्यानेजमेन्ट मैले लगेँ, एजुकेसनको जग मैले बसालेँ
गौरव लाग्छ त्यो सबै सम्झिँदाखेरि अहिले?
सर। जम्मा 2टा एमएससी थिए, एमएससी मास्टर्स मैं बनाइदिएँ, इङ्ग्लिस मैले लगेँ, एमएससी फिजिक्स मैले लगेँ। अहिले पनि घमण्ड लाग्छ कि मैले त्यो 2 करोड 88 लाख भारतीय राजदूतावासबाट मागेर विशाल लाइब्रेरी बनाएँ। गौरव लाग्छ कि मैले केही गरेको चाहिँ हो।
खुसी लाग्छ गरे। तर साहित्यप्रति चाहिँ यहाँको लगावले गर्दा अब कलम चलाउन थाल्नुभयो
कैलाशनगरमा गएर थन्काँदाखेरि तब मैले भने अब म साहित्यप्रति जान्छु।
भनेर।
कवि डाँडा साहित्य समाजको स्थापना हामीले गऱ्यौँ र अहिले म त्यसको मार्फतबाट साहित्य प्रेमी, साहित्य सेवी बनेको छु, साहित्यकार चाहिँ होइन।
हजुर, होइन, तर लेख्न त त्योभन्दा पहिले नै यहाँका पुस्तकहरू त आइसकेका, 62 सालमै आइसकेका थिए, तर अहिले चाहिँ बढी साहित्यमै फोकस्ड हुनुहुन्छ र पुरस्कारहरू पनि दिनुहुन्छ होइन?
होइन, यहाँ 2062 सालमा मेरो कथा सङ्ग्रह आएकै हो, आएको फोकस छ कार्यक्रमहरूमा छ त।
अब मङ्सिर कति गते?
कृति मङ्सिरको 7 गते हाम्रो वार्षिकोत्सव छ, यसमा हामीले उत्कृष्ट आख्यान पुरस्कार दिँदैछौँ, त्यसमा हामीले चाहिँ उत्कृष्ट कृति पुरस्कार दिँदैछौँ, त्यसमा हामीले देवकिना स्मृति पुरस्कार दिँदैछौँ, गर्छौँ सर हामीले
6-7 गते। हजुर हजुर। यहाँको एउटा इन्द्रमायाको देशमा दुईवटा महिला पात्र यहाँले तान्नु भएको छ नि विदेशबाट, र क्यान्डिडा होइन, र ल्याएर उनीहरूलाई इन्द्रमायाको देशमा ल्याइदिनु भएको छ होइन त्यो।
देशमा कथा सङ्ग्रह विदेशबाट नोरा क्यान्डिडा ल्याएको छु, इन्द्रमायाकोसित भिडाइदिएको छु। मैले भने तिनटै महिलाको युद्ध एउटै थियो, एउटै छ, नारी अस्तित्व, क्यान्डिडाको पनि नोराको पनि।
हजुर,
यिनीहरू चाहिँ बौलाएर विश्वभरि घुम्दैछन्, कहाँ जाउँ यसको रिजल्ट लिन। मैले के गरेँ भने विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास तीन घुम्तीकी नायिका इन्द्रमायासित ल्याएर उभ्याइदिएँ। यसको भने अलिकति घमण्ड चाहिँ गरे हो, we are superior.
र यहाँलाई त मतलब बीपीको लेखनबाट पनि निकै नै प्रभावित हुनुभयो,
मैले बीपीमा चाहिँ धेरै रिसर्च गरेको छु,
पिएचडी गर्न नि खोज्नु भएको थियो है, छोडेको बिचमा।
गरेर छोडेको। श्रीधर प्रसाद लोहनी मलाई दिएनन् यिनीहरूले एज ए गाइड। 6 महिनासम्म मैले कुरेँ र स्टडी गरेँ, सबै गरेँ, अध्ययन गर्दै गरेँ। यिनीहरूले के भन्यो भने टियुले श्रीधर लोहनी तपाईँले पछि पाउनुहुन्छ भने, मैले I wanted, मैले उहाँकै अन्तर्गत गर्न चाहन्थेँ, यिनीहरूले नै भने मैले छोडिदिएँ, मैले त्यसो भए गर्दिनँ भने।
भनेपछि प्रभाव चाहिँ बीपीबाट धेरै नै परेको यता
म निकै बीपी र डिएस लरेन्सलाई कम्पेरिटिभ स्टडी गर्दै थिएँ।
गर्दै थिएँ। अब यहाँको अब साहित्य समाजसेवामा नि त्यत्तिकै छ। यहाँले आफ्नो श्रीमती जो नाम लिनुभयो होइन, मिना लामिछानेको नाममा ट्रस्ट खोल्नु भएको छ र अलिअलि भए पनि र त्यसबाट सन्तोष
यस, मिना लामिछाने एउटा ट्रस्ट छ, मिना लामिछाने ट्रस्ट छ, 7 लाख रुपियाँ राखेको छ, त्यहाँबाट जो एमाउन्ट आउँछ हामी सेवामा लगाइदिन्छौँ। अझ पुगेको छैन कि त्यसलाई 7बाट 10 बनाउने सोच छ, 10बाट 20 बनाउने सोच छ, व्यक्तिगत रूपमा गर्ने र जति सकिन्छ त्यति नै गर्ने।
सोच व्यक्तिगत रूपमा त्यति गर्नु पनि है
अब जस्तै यो कृति पुरस्कार छ, यसलाई यसको रकम बढाउन पर्छ।
एउटा ठुलो हजुर बढाउँछ। हस् एलबी सर, यहाँको जीवनबाट हामीले धेरै नै
Thank you very much sir, आभारी।
लिन सक्छौँ कि चाहिँ तलबाट उठेर पनि होइन, एउटा सपना त देख्नुपर्छ होइन सर?
हजुर, बिना सपनादेखि त हुँदै हुँदैन।
हुँदैन। तर त्यो सपनालाई पछ्याउँदै लड्दै अघि तपाईँले सुरुको कवितामा भन्नुभएको जस्तै अगाडि चाहिँ बढ्नु पर्यो।
यस, एकदम।
जाँदा जाँदै सरको अब अर्को एउटा कविता सुनेर हामी बिदा लिन चाहौँला समयको अभावको कारणले।
वर्षौंको अभिलाषा। यो कवितामा मेरो उद्देश्य लुकेको छ। सक्छस् भने गर मेरो बलात्कार। आज मलाई बलात्कृत हुने रहर जागेको छ। एउटा छुट्टै अकल्पित संसारमा रमाउने रहर जागेको छ। सक्छस् भने गर मेरो बलात्कार। तर सुन, कुनै चार पाँचजना लिखुरेहरूद्वारा सामूहिक होइन, एउटै बलिष्ठ विद्वानको आलिङ्गनमा इच्छा अनिच्छाको साथ नागेर एक रात बिताउने रहर जागेको छ। एउटा लौह पुरुषसँग स्वैच्छिक होइन, बलात्कृत हुने रहर जागेको छ। सक्छस् भने गर मेरो बलात्कार। अनि सुन, बलात्कृत हुँदा हुँदै पनि कुनै अनमिनको प्रार्थना शिविरमा गई उजुरी गर्ने मनसाय राखेकी छैन। बलात्कृत भएको पीडा कुनै छिमेकीको प्रतीक्षालयमा गई बिन्ती गर्ने मनसाय राखेकी छैन। बरु एउटा पृथक सोच पालेकी छु, वर्षौंदेखि एउटा अभिलाषा पालेकी छु। कुनै दिन मेरो काखमा सुन्दर नेपाल हुर्काउने सपना पालेकी छु। मलाई बलात्कार गर्ने त्यो वीर पुरुषको वीर्यबाट जन्मोस् एउटा सन्तान जसको नाउँ सुन्दर नेपाल राख्ने इच्छा पालेकी छु। सक्छस् भने गर मेरो बलात्कार। धन्यवाद।
यो कस्तो यौन मनोविज्ञान लुकेको छ तपाईँको कवितामा हो र राजनीति भन्न खोजेको मतलब यसले बलात्कारलाई प्रोत्साहन दिन खोजेको त होइन है, देश बनाउनको लागि।
र राजनीति होइन, देश बनाउन खोज्या हो, सिधै पोलिटिक्स भने हो यो। चार पाँचजना लिरखुरेहरूबाट देश बन्दैन, एउटै बलिष्ठबाट यो देश बन्छ। गर बलात्कार तर बना देश। कसलाई भने आफै बुझे हुन्छ।
हस् एलबी सर, यहाँको खुसी लाग्यो उहाँदेखि आएर यति कुरा गरिदिनु भयो,
सर बोलाउनु भयो, आएँ। आज म धेरै हर्षित छु, आभारी छु। यसले पनि मलाई एउटा नयाँ प्रेरणा दिएको छ।
हाम्रो अहोभाग्य सर। नमस्कार।